वारियर सिरिजमा दुईवटा खेलेँ, अनि त्यसपछि एनडब्लुसी 4मा खेलेँ एउटा। अब चाहिँ फेरि 5मा खेल्न जाँदैछु।
पोखरेलीहरू अलिकति डेन्जरसै छ।
एनडब्लुसीको प्रमोसनहरू देखेर चाहिँ।
अनि पहिला युट्युब हेरेर नि गर्थेँ एक्लै भनेर कि त्यो जुजुत्सुको कुराहरू। अनि पछि अब विनर इफेक्ट भन्ने हुन्छ एउटा, त्यो प्रोक्रास्टिनेसनलाई स्टप गर्ने तरिका पनि त्यही नै हो क्या।
हजुर, अब फुल आफ्नो एनर्जी नै त्यहीमा दिइरहेछ।
You attract more energy, you put it out in the universe भन्छ नि है त।
अन्त सुरु।
Straight out of Pokhara, welcome to my first video of my YouTube channel in 2025. Last टाइमदेखि भिडियो गर्ने भनेको, so now we are finally here. अनि do like the video and subscribe to the channel so we can reach 100K this year. अनि please introduce yourself.
I'm Sunil Pun. म चाहिँ पोखरादेखि, अनि म चाहिँ एमेच्योर एमएमए फाइटर हो। म चाहिँ पोखरा फाइट क्लबमा ट्रेनिङ गरिरहेको छु अहिले चाहिँ।
ए, अनि तिम्रो गाउँ चाहिँ कता हो?
म चाहिँ खास मेरो पुरानो गाउँ चाहिँ म्याग्दी हो। म्याग्दी हो म चाहिँ, तर सानैदेखि पोखरामै आएर पोखरामै हुर्केको लगभग 3-4 इयर्सदेखि।
जन्मिने चाहिँ गाउँमै जन्मेको?
जन्मिनु चाहिँ म गाउँमै जन्मेको, तर म चाहिँ सानोमा आएर अनि यतै नै बसेँ।
त्यही त, अनि तिम्रो स्कुलिङ चाहिँ कहाँ, यहीँ पढ्यौ?
हजुर, स्कुलिङ चाहिँ खास मेरो स्कुलिङको कथा चाहिँ धेरै नै उस छ। खास म चाहिँ स्कुल चाहिँ एकदम धेरै चेन्ज गरेँ मैले चाहिँ। लगभग कति सात सेभेन सातवटा स्कुल चेन्ज गरेँ।
सातवटा स्कुल चेन्ज गर्यो?
मैले चाहिँ
कि पढाइमा विक भएर कि कस्तो?
विक भन्दा पनि खास म चाहिँ पहिला सानोमा चाहिँ अब त्यस्तो विक त थिएन, म राम्रो नै थिएँ, तर अब स्थितिहरू भनौँ न यताउता सर्दा सर्दा भयो, पछि पछि त अब त्यस्तै भयो, अलिअलि हाउडे नै भइयो।
ए।
7 8तिर पढ्दाखेरि चाहिँ अब।
अनि कलेज पनि जोइन गर्यौ?
हजुर, कलेज नि म चाहिँ माउन्ट अन्नपूर्ण पढेको यहीँ नदीपुरमा।
अनि के त्यही हाई स्कुल सकायो?
हजुर, हाई स्कुल +2 पढेँ। त्यसपछि चाहिँ मैले यहाँ हस्पिटालिटी बिजनेसमा, यहाँ कुकिङमा डिप्लोमा गरेको थिएँ। अनि त्यही हो, मेरो लास्ट चाहिँ त्यहीँ हो भ्याएको। अनि त्यसपछि मैले चाहिँ अहिले चाहिँ फुल टाइम चाहिँ एमएमएलाई नै फुल टाइम गरिरहेको छु।
ए, भनेपछि स्कुल सातवटा चेन्ज गरेँ है?
हजुर।
अनि कस्तो भन्दा नि तिमी चाहिँ अनि सर्कलहरू चाहिँ कस्तो थियो तिम्रो केटाहरू? अब टोलको, अब पोखरामा त टन्नै अब टोलको केटाहरू टन्न हुन्छ होइन?
हजुर।
यहाँ चाहिँ अलिकति जस अरू ठाउँभन्दा अलिकति यो छुट्टै छ नि त केटाहरूको भाइब पनि। यहाँ पोखरेलीहरू अलिकति डेन्जरसै छ भनौँ न।
हजुर।
अनि कस्तो केटाहरूसँग हिँड्थ्यो, कस्तो गर्थ्यो?
केटाहरूसँग त अब मेरो कस्तो छ भन्दाखेरि चाहिँ मेरो चाहिँ एकदमै धेरै त्यो ठाउँहरू चेन्ज गरेको भएर कलेज स्कुल लाइफदेखि नै त्यो एकदमै चेन्ज भएको भएर सर्कलहरू पनि चेन्ज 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 एकदमै भयो। एउटै सर्कल चाहिँ भएन, बट लास्टमा चाहिँ अहिले चाहिँ एउटै छ भनौँ। तर त्यसरी चाहिँ मेरो धेरै चिनजानहरू, मान्छेहरू एकदमै धेरै चिनेको भनौँ न, कता कताबाट जोडी जाने। त्यही माथि अब पोखरा सानो छ होइन।
धेरै चेन्ज भएर धेरै साथीहरू भयो।
साथीहरू चाहिँ टन्नै भएको, तर एकदमै मिल्ने साथी अहिले त एकदम फिल्टर हुँदै आएर राम्रो साथीहरू हुन्छ नि त। अब कुनै जमानामा अब त्यस्तै साथीहरू पनि भयो होला। त्यही हो, अब पोखरामा चाहिँ अब त्यही त हो, अलिकति त्यस्तै हुन्छ अलिकति।
यहाँ अब पुरै काठमाडौँ अलि भन्दा यहाँ चाहिँ कस्तो हुन्छ नि, लाहुरेको छोराहरू हुन्छ नि, त्यस्तै अलिकति अब टन्नै अलिक बिग्रेकोदेखि लिएर अब ग्याङ्स्टरदेखि लिएर सबै हुन्छ नि त।
हजुर, सबै हुन्छ त्यो त।
अलिकति राम्रै पैसामा हुर्किएकोहरू कि। त्यही त, लाहुरेको छोराहरू। अनि त्यही त, अब तिम्रो यो अब यो कसरी यो चाहिँ मार्सल आर्टको जर्नी चाहिँ कसरी स्टार्ट भयो?
मार्सल आर्टको जर्नी चाहिँ मेरो खास म चाहिँ अब अलिअलि अब त्यही त हो, अब हाई स्कुल पढ्दाखेरि अब अलिअलि लडाइँ झगडा त गरिहालिन्छ होइन। अब त्यही माथि अब ठाउँै यस्तो छ यहाँ, अब अलिकति त्यही हुन्छ, केटा मान्छे पनि हुन्छ, अनि अलिकति झै झगडा त अब अलिअलि हुन्छ। तर मलाई चाहिँ पहिल्यैबाट बक्सिङ चाहिँ एकदम सिक्नु मन लाग्थ्यो। किन भन्दाखेरि बक्सिङ त एउटा मेन इन्फ्लुएन्स त मेरो बाजे पनि बक्सिङ खेल्नुहुन्थ्यो, उहाँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो बाजे चाहिँ। अनि उहाँबाट नि सानैबाट कता कता त्यो इन्फ्लुएन्स भएको जस्तो लाग्छ मलाई चाहिँ। अब बाजेले चाहिँ अब यत्तिकै जिस्काएर अब बक्सिङको त्यो मुभ्सहरू देखाउने टाइप्सको, त्यस्तरी चाहिँ अलिकति इन्फ्लुएन्स भएँ। अनि खास मेन चाहिँ म चाहिँ यो लकडाउनभन्दा अगाडितिर चाहिँ म खास बक्सिङ जोइन गरेको थिएँ यहाँ उसमा, हाम्रो रङ्गशालामा स्टेडियममा गरेँ। त्यसपछि चाहिँ त्यसरी नै सुरु भयो भनौँ जर्नी चाहिँ।
ए, अनि तिमीले अब एमएमएको कुरा गरौँ भने एमएमए चाहिँ कहिलेदेखि स्टार्ट गर्यो?
एमएमएको चाहिँ खासमा एमएमएको चाहिँ फेरि छुट्टै नै छ भनौँ न। अब एमएमए चाहिँ खास मैले सुरु गरेको चाहिँ 1 इयर, ट्याक्कै 1 इयर नै भयो भनौँ न। लास्ट इयर डिसेम्बरमा म चाहिँ यहाँ हामी पिएफसीदेखि चाहिँ दिपेश र हाम्रो दिपकलाई लिएर गएको थिएँ तपाईँसँग, हजुर हामीहरू गएको थियौँ नि त। अनि उहाँ गएर एनडब्लुसी 2मा, अनि त्यहाँबाट चाहिँ खास त्यो त्यहाँ देखेर चाहिँ एनडब्लुसीको प्रमोसनहरू देखेर चाहिँ खास मैले चाहिँ त्यो देखेर त्यहाँको भाइब्सहरू देखेर चाहिँ मैले सुरु गरेको हो।
एनडब्लुसी 2मा।
तर त्योभन्दा अगाडिदेखि नै एमएमए चाहिँ मलाई राम्रो लागिरहेको थियो। रविन्द्र दाईहरूको चाहिँ मैले फलोअप गरिरहेको थिएँ दाईको अब त्यो उसमा लडेकोहरू एनडब्लुसी 1देखि, अनि त्यसपछि दाईको त्यो त्यहाँ त्यो सबै फलोअप गरिरहेको हुन्थ्यो।
तिमीले मलाई भन्थ्यौ नि पहिला युट्युब हेरेर नि गर्थेँ एक्लै भनेर कि त्यो जुजुत्सुको कुराहरू, अनि पछि चाहिँ फेरि बक्सिङमा इन्ट्रेस्ट लाग्यो, अनि पछि चाहिँ अब अहिले चाहिँ फाइनली तिमीले गरिरहेछौ होइन।
हजुर। हो, हजुर। हजुर।
अनि त्यही एनडब्लुसी 2मा जाँदाखेरि एकचोटि चाहिँ कस्तो मोमेन्ट भएको थियो भने त्यो तिमी र रविन्द्र ढाँटले त्यो फोटो खिचेको थियो कि, अनि त्यो फोटो चाहिँ मलाई लाइक त्यो फोटो चाहिँ दामी आएको थियो कि, अनि सुनिल पनि लाइक के गर्छ कि जस्तो लाग्थ्यो क्या मलाई त्यतिखेर त।
हजुर, फोटो खिचेर।
अब तिमीले गर्छु भनेको थिएन होइन, अनि पछि चाहिँ अनि पछि फर्केर आएपछि चाहिँ अनि के सिरिज के हुने बेला चाहिँ अनि ल म नि गर्छु भन्ने चाहिँ भयो।
हजुर। ए हजुर।
जस उनीहरूको एनडब्लुसीको प्रमोसनहरू, उनीहरूको हस्पिटालिटी राम्रो भएर त हो होइन, पे पनि राम्रै गर्छ,
हजुर, प्रमोसन त दामी। हजुर, त्यही त।
त्यही भएर अब केटाहरूलाई खेल्न मन लाग्ने, अब फाइटरको पनि प्रमोसन राम्रै हुने होइन, त्यही भएर।
हजुर। हो।
अनि अब अहिले चाहिँ अब तिमीले currently you're an amateur होइन, अब कतिवटा फाइट खेल्यौ त तिमीले?
हजुर। मैले त अब एमएमए चाहिँ मैले अहिलेसम्म 3वटा फाइट खेलेँ। त्यो वारियर सिरिजमा 2वटा खेलेँ, अनि त्यसपछि एनडब्लुसी 4मा खेलेँ एउटा। अब चाहिँ फेरि 5मा खेल्न जाँदैछु। त्यही हो दाइ, दामी भइरहेछ मलाई त, रमाइलो भनौँ न।
त्योभन्दा अगाडि बक्सिङ पनि खेल्यौ?
हजुर, बक्सिङ त्योभन्दा अगाडि चाहिँ म बक्सिङ दुई तिनवटा जस्तो फाइट खेलेको थिएँ। बक्सिङमा त त्यस्तो सक्सेस चाहिँ भएन, तर लाइक एक्सपिरियन्सको लागि चाहिँ राम्रो हो। तर यस त्यही हो, एनडब्लुसी चाहिँ म त्यहाँ गएर चाहिँ दामी लाग्यो मलाई चाहिँ, एकदमै प्रोफेसनल हुनुहुन्थ्यो उहाँहरू चाहिँ। अब बक्सिङमा खेल्यो नि त, अब देखियो अब के कस्तो हुन्छ भनेर, अब प्लेयरहरूले अब त्यस्तै त हो, नेपालमा अब त्यस्तै छ अब त्यो भनेर पनि हुँदैन तर।
ल के एनडब्लुसीको आफ्टर थटको कुराहरू गरौँ, अहिलेसम्म हामीले गरेको छैन होइन, तर अब 3मा खेल्यो तिमीले, ए 3मा खेल्यो खेलेन?
हजुर। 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 3मा खेल्यो, 3मा खेल्यो, 3मा खेल्यो, 4मा खेलेको, 3मा चाहिँ हजुर हाम्रो निरज ब्रोसँग।
अनि 4मा छेतेनसँग, सिरिज खेल्यो, सिरिजमा नि दामी हामीले आर्मबार हान्यो होइन, फर्स्ट आर्मबारै हो त्यो होइन, सबमिसनै हो त्यहाँ एनडब्लुसीको।
हजुर।
अनि त्यसपछि चाहिँ निरज बोडाथोकीसँग खेल्यो, त्यो पनि बवालै भएको थियो जोस।
हजुर।
अनि फेरि त्यो छेतेन भन्नेसँग खेल्यो, त्योसँग चाहिँ अनि त्यो चाहिँ त्यस भएन हो, त्यो अलिकति पक्का बौला पारेर आयो स्ट्रिट फाइट जसरी।
चेतन ब्रोसँग खेल्यो। दामी। दामी भएको थियो। ऊ ब्रो नि किलर हो नि, किलर त उसको मैले देखेकै थिएन, तर पछि अब साथी भइगयो त्यो म्याचपछि चाहिँ। अनि उसको त्यो पोस्टहरू हेरेको थिएँ, अब उसको त पहिलाको 3वटा फाइट चाहिँ पुरै नकआउटै नकआउट रहेछ क्या अब पुरै।
ए त्यही त नि, जे होस् हामीले सकायो त्यसलाई
हजुर, सकायो सकायो।
होइन, तर त्यो त्यस्तरी आउँछ भने मैले सोचेको थिएन। फर्स्ट राउन्ड स्टार्ट हुने बित्तिकै पुरै त स्ट्रिटमा खेलेको जसरी हान्न आयो कि।
मैले पनि सोचेको थिइनँ, यति नै आइडिया थिएन मलाई पनि। उसको वाइल्ड थियो, तर पावर पनि रहेछ रहन चाहिँ होइन।
अनि
तर मैले अहिलेसम्म फिल गरेको उसको चाहिँ निकै पावर थियो हातमा, तर लाइक रेडी नै थिएँ म। हल्का त्यो कुराहरू चाहिँ एक्सपेक्ट गरेको थिएँ मैले, अब जे भयो भने लाइट वेट हो, अब पावर त आउँछ नै भनेर एक्सपेक्ट चाहिँ गरेको थिएँ। तर जसरी उसले चाहिँ आयो नि उसको गेम प्लान त्यसरी अलि वाइल्ड नै आएको, अनि त्यो चाहिँ अलिकति सकिङ भएको थियो त्यतिखेर। बिसाइड that चाहिँ अरू चाहिँ एज प्लान नै भयो भनौँ अलिकति।
ठिकै छ। त्यही त, दिपेशले नि सिरिजको फाइनलमा त्यो राम्रै खेल्यो। अब फेरि अब अहिले अब नेक्स्ट यही एनडब्लुसी 5मा खेल्ने भनिरहेछ,
हजुर, दिपेश त दामी छ उसको त मन।
अब सर्ट नोटिसमा भनेको हो, त्यही भएर अब हामीले पनि केही अब उनीहरूले फोन गरेर भन्यो होइन, अब हामीले पनि हेल्प गर्ने हिसाबले होइन खेल्छस् भन्ने, अब वेटमा पनि मिल्छ भने हामी पनि हेल्प गर्न तयार हो भने जसरी।
हजुर। ओहो।
अनि त्यही नै हो, लाइक अब अनि कस्तो माइन्डसेट भइरहेछ त, विनर माइन्डसेटहरू? अब विनर इफेक्ट भन्ने हुन्छ एउटा, होइन?
हजुर।
अब तिमीलाई चाहिँ, मलाई चाहिँ त्यो तिमीलाई चाहिँ छ तिमीलाई, होइन?
हजुर।
तिमीलाई मेरो चाहिँ, मलाई चाहिँ कस्तो लाग्छ, मेरो चाहिँ अहिलेसम्मको तिमी जिममा आउनेहरूमा चाहिँ अहिले बेस्ट नै हो क्या मेरो तर्फबाट चाहिँ तिमी चाहिँ, किन राम्रो गर्छ तिमीले।
Thank you दाइ, thank you दाइ।
अनि पहिला अब दिपेशले राम्रो गर्थ्यो, अब दिपेश अलिक तल गएर तिमी माथि आइसक्यो, किनकि दिपेशले अब अस्ति एक दुईवटा खेलेन।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि जे होस् तर राम्रो गरिरहेछ कि तिमीले, होइन?
हजुर। हजुर दाइ।
फर्स्टमा त अब तिमी के गर्दैन थियो नि त एमएमए, अनि दिपेश मात्रै गर्थ्यो, दिपेश टपमा थियो।
हजुर। अँ।
अब अहिले चाहिँ मेरो टप फेभरेटमा चाहिँ तिमी हो कि।
ए हजुर।
अनि
Thank you दाइ, मिन्स अ लट।
के अरे, अनि कस्तो भन्नाले विनर्स इफेक्टको कुरा गरिरहेको थिएँ। विनर्स इफेक्ट, अब विनर इफेक्टमा चाहिँ
अँ। हजुर।
कस्तो भने अब तिमीले एउटा गेम जित्दै गयो नि, अब त्यो मान्छेको चाहिँ त्यही हो कि आफ्नो अब डोपामाइनहरू हुन्छ नि, हिट हुँदै गएर हायर हुँदै जान्छ कि, अनि अझै पर्फर्म बेटर गर्नु मन लाग्छ कि बिफोर भन्दा कि, अनि झन् बेटर बेटर गर्दैछ त हामीले त अब जित्दै आइरहेछ नि, अब तिम्रो पछाडि हेर्ने त चान्सेसै छैन नि, होइन?
हजुर। ए हो, त्यो त हो दाइ। हजुर। हो।
अगाडि बढ्दै जाने, झन् सिक्दै जाने। अब अस्ति किक चलेको थिएन भने किक दामी हुँदै गएछ, होइन?
हजुर। हजुर।
ग्राउन्ड गेमको कुराहरू सबै बेटर हुँदै गर्छ नि त।
हजुर।
त्यो विनर इफेक्टमा कतिको तिमीलाई उस भइरहेछ त, त्यही भन।
होइन, मलाई त फिल भइरहेछ दाइ, जस्ट विनर इफेक्ट चाहिँ त्यो तपाईँले भन्नुभयो जसरी नै हुने रहेछ जस्तो नि लाग्छ मलाई चाहिँ, हुन्छ नै। किन भन्दाखेरि अब जित्दै गयो, तर अब जित्ने पनि अब मेहनत त गरिरहेको छ नि त दाइ, डेली अब फुल आफ्नो एनर्जी नै त्यसमा दिइरहेछ, त्यसले गर्दा पनि विनर इफेक्ट चाहिँ हुन्छ नै जस्तो लाग्छ। जित्यो अनि त्यसपछि अर्कोचोटि अभियसली सबले जित्छु भनेर आउने हो, तर कसले चाहिँ बेसी हार्डवर्क गरेछ होइन दाइ, कसले चाहिँ फुल 100% दिइरहेछ त्योमा, त्यही भएर विनर माइन्डसेट चाहिँ मलाई विनर त्यो इफेक्ट चाहिँ हुन्छ जस्तो लाग्छ दाइ मलाई, त्यो विनर इफेक्ट।
हो, त्यही हो, हामीले अब डेली लाइफमा पनि कस्तो भने स्मल विन्सहरू हेर्नुपर्छ अरे के, फोकस होइन, आफ्नो फोकस बढाएर स्मल विन्सहरू के, not only like अब जिम जानु नि एउटा स्मल विन्स हो, जस्तै बिहान उठेपछि बेड मिलाउनु पनि एउटा स्मल विन हो कि।
ओ ओ दाइ
बिहान उठेपछि फर्स्ट थिङ भनेको मेक your bed, होइन? त्यसपछि त्यो विन एउटा विन नै हो क्या। त्यसपछि अरू अरू कुराहरू गर्दै लाने, आफ्नो 100% दिने, होइन?
100% दाइ। हजुर।
अनि स्मल विन अब डोपामाइन हिट, होइन? अनि more win more dopamine hit हुन्छ अरे क्या।
ए हजुर हो।
अब त्यो बढ्दै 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 जान्छ क्या हाम्रो। अनि त्यसपछि त्यो विन मात्रै होइन, स्मल टास्क पनि, यो चाहिँ एउटा बेड मिलाउनु नि एउटा टास्क हो नि त।
हजुर।
अनि एउटा बेड मिलाएपछि के हुन्छ, आज मैले बेड मिलाएँ, फेरि त्यसपछि के, अनि अरू काम केही गर्नु मन लाग्छ, फेरि भोलि गर्ने, होइन?
हो।
त्यो प्रोक्रास्टिनेसनलाई स्टप गर्ने तरिका पनि त्यही नै हो क्या। अब जस्तै आज हामीले अब यो गर्छु त्यो गर्छु भनेर बसिरहेको हुन्छ, गर्दै गर्दैन, होइन?
हजुर।
अनि अहिले चाहिँ कस्तो भने it's easy to like move ahead के, किनभने because मान्छेहरू लाइक उस भइरहेछ क्या, डिस्ट्र्याक्टेड, बिजी छ केमा भनौँ, फोनमा, फास्ट फुड, होइन, यस्तै कुराहरूमा एकदम उनीहरू बिजी भएर यत्तिकै बसिरहेछ।
हजुर। हो त्यो त
अनि
24/7 रिल्स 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 हुन्छ नि दाइ।
त्यो मान्छेहरूको अगाडि अलिकति यसरी स्मल विन्स गर्दै अगाडि बढ्दै गयो भने त्यही त्यो सक्सेस भइन्छ अगाडि भन्ने कुरा।
हो। हो दाइ।
अनि त्यही हो, आफ्नो अब ल अफ एट्र्याक्सनको कुराहरू पनि यस्तै हो कि यो आफ्नो इनर्जी दियो भने you attract more energy, you put it out in the universe भन्छ नि।
हजुर।
अब तिमीले अब आफ्नो इनर्जी फुल काहीँ नदिकन आफ्नै, होइन, यो एमेचर फाइट्सहरूमा दिइरहेर त्यही विन भइरहेको हो त हो नि।
हजुर हो।
त्यही भएर त तिमीले विन एट्र्याक्ट गरिरहेछ, किनकि तिमीले फुल आफ्नो इनर्जी त्यसमा दिइरहेछ भन्ने कुरा हो।
हो दाइ, त्यो त
अब यो अब तिमी यता टक पनि त्यही गर्छ, होइन?
सबै ध्यान नै त्यही हुन्छ नि त होइन।
होइन, ट्रेन, it, sleep, रिपिट।
हो दाइ, बेलुका पनि अरू हेर्नै मन लाग्दैन दाइ। पहिला चाहिँ अब के के हेरिन्थ्यो होला होइन, तर आजकल चाहिँ अब ठ्याक्कै हेऱ्यो हेऱ्यो हेऱ्यो, अनि फेरि सुत्नुभन्दा अगाडि हेरिन्छ, अरू कुरा नि हेरिन्छ लाइक, तर फेरि अनि एकछिनमा फेरि त्यहाँ एमएमएको कुराहरू आयो भने चाहिँ त्यहीमा इन्ट्रेस्ट लागिजान्छ, त्यो एकछिन हेऱ्यो फेरि अनि सुत्यो, त्यस्तै के। अब त्यो जति बेलामा पनि त्यही कुराहरू खेलिराख्ने, दिमागमा पनि यत्तिकै बसिरह्यो, अनि त्यही कुराहरू खेलिराख्ने हुने त्यस्तो हुने।
त्यही त, अब यसलाई नै अलिकति लाइफस्टाइल बनाएर अब यसलाई नै अलिकति सक्सेस भयो भने चाहिँ मजा आउँछ।
That's the goal दाइ। त्यही हो जस्तो लाग्छ लास्टमा।
त्यही हो, अब एनडब्लुसी 5मा होइन खेल्दैछ।
हजुर।
अब नोर्बु तामाङ हो अपोनेन्ट।
हजुर, नोर्बु।
अनि अब कस्तो, ठिकै छ, विनर इफेक्ट त देखाउनु परिहाल्यो होइन?
हजुर, आफ्नो बेस्ट दिने हो होइन।
अनि
नोर्बु पनि अब जस भेटिरहेकै हो होइन, उता जाँदा पनि जस राम्रोसँग बोल्छ, अब कुराकानीहरू हुन्छ, तर लाइक अब केजभित्र त अब त्यो भनेर पनि भएन। अब केजमा त अब उसले पनि हान्छु भनेर हुन्छ अब आफूले नि, त्यही हो।
ठिक छ, अब यहाँबाट गयो, अब त्यही हो। अब यसपालि चाहिँ अलिकति हल्का एनडब्लुसी 5 भ्लग टाइप पनि आउँछ हाम्रो भिडियो युट्युबमा। अनि do like the video to my channel, subscribe to my channel.
Subscribe.
अनि help us reach 100K this year in 2025.
हो।
हाम्रो टार्गेट गोल हालिरहने हो भिडियो।
हजुर।
सो आजलाई यति नै। See you next time.
See you guys. Thank you so much.
ल।
Thank you so much दाइ। Thank you so much दाइ।